Speed to the city streets, we began to feel the fire. We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light.
Hey guys, होइन, good morning from Pokhara. This is the first day for our trekking. आजदेखि हाम्रो ट्रेकिङ सुरु छ। अब ब्याग चाहिँ हामी सब रेडी सेट भइसकेको छ होइन। अलि मेसी छ तर अब रेडी चाहिँ भइसक्यो। ब्यागहरू एउटा, दुईवटा, तिनवटा यो होटलमा बस्छ होइन। ब्याक टु काठमाडौँ हुने बेलाको कपडाहरू छ। त्यही हो। भ्यू चाहिँ कस्तो देखिरहेछ, अलिक धुम्म छ अझै बिहान बिहानै चाहिँ खै खुलिनु चाहिँ पर्ने हो। सो ब्रेकफास्ट गरेर हामी जान्छौँ। आज हाम्रो एन्डिङ पोइन्ट क्याम्प भनेको चाहिँ उलेरी हो। अनि आज चाहिँ हामी गाडीदेखि यहाँ नयाँ पुल हुँदै हिलेसम्म जान्छौँ। हिलेमा हामी लन्च खान्छौँ। त्यसपछि साटो उकालो आएर उलेरी 3-4 बज्छ कि कति बज्छ हेरौँ। 5 बजी अँध्यारो भइसक्छ। सो 3-4 बजी चाहिँ हामी पुगिसक्नु पर्ने हुन्छ। अहिले स्पोर्टी भयो आइज रेस्पोन्ड नै बाँकी रहेछ। ल है त, ब्याग प्याकहरू रेडी भइसकेको छ। ए हुन्छ, अलिक फ्रुट्सहरू राखेर चाहिँ अलिक गह्रौँ भइरहेछ लाग्यो क्या। के छ कि नै यार, के देखिने टाइट टाइट भइरहेछ अरे चेस्ट एरियातिर। हट, मिलाउनु पर्ने हुन्छ अहिले एकछिनतिर। सो चार्ज पनि 12% मात्र रहेछ होइन। अब एकछिन ब्याट्री फेर्नुपर्ने हुन्छ। सो गाइज त एकछिन। सो हे गाइज है, बिचमा चाहिँ अहिले चाहिँ हामी अघि बिच बाटोतिर चाहिँ भिडियो बनाउनु मिलेन क्या, गाडीतिर थियो। अन्त ओके है, हामी चाहिँ टक्क लगाएर गाडीदेखि हिलेसम्म आयौँ। अनि हिलेबाट हिलेमै खाना खाएर अब चाहिँ हिँडेको। हिँड्दा त गर्दा 1:30 2 बजिसकेको छ। 2 घन्टामा पुगिन्छ लाग्यो माथि चाहिँ। एकदम रस थियो होइन। अनि क्यामेराहरू ब्याट्री चेन्ज गरेको थिएन क्या, अनि त्यो नभ्याएर खिच्नै बिर्स्यो। सो यहाँदेखि चाहिँ सुरु छ हाम्रो, अर्को पुलदेखि चाहिँ हाम्रो उकालो सुरु छ होइन। It's around 3000 to 3500 steps. यसरी चाहिँ स्टेप्स छ माथिसम्मै, उलेरीसम्मै। आज चाहिँ जस्ट क्याजुअली यहाँको लोकल मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि उल्टा उकालो भएर उलेरी नाम राख्यो भन्छ, किनकि यहाँदेखि माथिसम्म फुलै उकालो हो क्या। खाना खाने ठाउँ चाहिँ त्यतातिर हो है, हामी खाना खाने ठाउँ। सो ल है त, अझ हामी टक्क लगाएर होटेलमा रुम आइसकेछौँ हामी। प्रस्तुति होटेल छ। कति बज्यो भन? 5:30 भइसकेको छ टक्क लगाएर होइन, देखिरहेछ पानी। हामी चाहिँ क्याम्प आइपुगिसक्यौँ अघि नै। चिसो चिसो छ यहाँ, बोल्दै छैन। यहाँ चाहिँ कपडाहरू सुकाउने हो टक्क लगाएर। त्यही हो, छिटो छिटो पुगिन्छ क्याम्पहरू, छोटो छोटो छ नि त, त्यही भएर। वेदर पनि बेलुका त चिसो चिसो हुन थाल्यो। रुमहरू चाहिँ माथि माथि नै छ है, त्यतातिर ए उता हाम्रो रुम चाहिँ ठ्याक्कै यसमा बिहान उता साइडमा हिमाल देखिन्छ, अन्नपूर्ण साउथ देखिन्छ त्योबाट चाहिँ। अनि यहाँबाट चाहिँ दामी डाँडा देखिन्छ बिहानले। अहिले बिहानै उठेर हेर्नुपर्छ, नत्र त बादल लागिसक्यो। अहिले नि कस्तो देखिरहेछ। ल अब खानासाना खाएर आराम निस्किने, आगो तापेर हामी निस्किन्छौँ होइन, रुमतिर खानासाना खाएर। त्यही हो आजको प्लान है त। उता हिरो हौ रोकिरहेको थिएँ, त्यहाँनिर त हाम्रो सुभाष डन, के छ डन? ठिक छ भन्दैन?
ठिक छ त नि।
के तिम्रो नाम?
सुभाष।
आहा, भन्नु पऱ्यो नि।
क्या राम्रो नाम।
ल यहाँ चाहिँ टक्क लगाएर खाना हुँदैछ है हाम्रो गेस्टहरूको बेलुकाको डिनर। सो अब हामी पनि खाना खानुपर्ने हुन्छ। 7 7:30 भयो होला, कति बज्यो? 7:07 भयो। ल हजुर हजुर, तातो पानी लाने हो के के हो बाबा? ल है त, यहाँ त टक्क मजाले बसेर आनन्दले बसिरहेको थिएँ। अब हिजो म खाना खाने बेला भइसकेको छ, हात धुनु गएको थिएँ, चिसो चिसो छ बाहिर। यता हो तपाईँको यो हो। ल खाना चाहिँ। So hey guys है, गुड मर्निङ एभ्रिवान। आज चाहिँ day 2 of our trekking. Morning sunrise है, अन्नपूर्ण साउथ देखिरहेछ। वेदर क्लियर छ, घाम लागिसकेको छ, 8 बज्यो। ल त हाम्रो चाहिँ खाजा रेडी भइसकेको छ, खानुपर्ने हुन्छ। सो आज चाहिँ हामी बनठाटी छौँ। सो बनठाटीदेखि घोरेपानी होइन, आज चाहिँ आज डे थर्ड, हामी घोरेपानी पुग्छौँ। हिजो चाहिँ हामी बनठाटी बसेको थियो उलेरीबाट होइन। सो it's short trek भनौँ न अहिलेको लागि। अनि पानी यस्तो चिसो छैन अहिले चाहिँ, अहिले कति 8 8:30 हुन लाग्यो। अब खाजासाजा खानुपर्ने हुन्छ होइन। मजाले घाम आएको छ आज। म माथि देखिएको छ हिमाल अलिअलि हाम्रो रुम होइन। अब ब्रेकफास्ट गरेर हामी निस्किनु पर्ने हुन्छ। आज घोरेपानी अलिकति लामो छ, 600 एलिभेसन चाहिँ क्लाइम्ब गर्नुपर्ने हुन्छ आज। अनि 4 to 5 kilometers हुन्छ होला। खाजा खाएर निस्किन्छौँ हामी। हिजो चाहिँ मैले बनाइनँ किनकि सर्ट हो नि त, उलेरीदेखि यहाँ भनेको अराउन्ड हामीलाई आधी घन्टा 1 घन्टा लाग्छ, धेरैमा 1 घन्टा। तर हिजो हामी यहाँ घुमाउँदै गर्दै 3 घन्टा लाग्थ्यो। देखायो कि नै उता म जुम गरेर देखाइदिन्छु, माछापुच्छ्रे देखिरहेछ। अनि त्यसपछि त्यो सेतो देखायो भने हिमचुली हो होइन। अनि त्यो साइडमा चाहिँ अन्नपूर्ण रेन्जहरूको अन्नपूर्ण थर्ड र साउथ देखिन्छ उता अरू साइडबाट। अब चाहिँ तल जानुपर्ने हुन्छ। म यहाँ गोप्रोहरू लिन आएको।
ओए।
खाजा रेडी हुँदैछ। फुल फुल पसल होइन, मजाले घाम लागिसकेको छ, देख्न सक्नुहुन्छ। ल हामी चाहिँ हिँडिसक्यौँ घोरेपानीको लागि। यहाँदेखि 3.5 किलोमिटर्स घोरेपानी। माथि नाङ्गेठाटीमा खाना खाएर अनि हिँड्छौँ। अब नाङ्गेठाटी पुग्न अराउन्ड आधी घन्टा लाग्छ, आधी घन्टा 40 मिनट जति लाग्छ होइन, बिस्तारै बिस्तारै जाने। अनि त्यहाँदेखि चाहिँ खाना खाने ठाउँ त्यस्तै 2 घन्टामा पुगिन्छ। सो आज क्याम्प पनि त्यस्तै 3-4 बज्छ। अब चाहिँ जङ्गल जङ्गलको बाटो छ अलि, अनि माथि गएर रोड जोडिन्छ। रोड चाहिँ पहिला थिएन, यो बाटो बनाउन थालेपछि रोडहरू जोडिएछ है। सो हे गाइज होइन, अनि गुड मर्निङ। अहिले चाहिँ 5 बजिरहेछ, दामी देख्दैछ माथितिर। अहिले चाहिँ हामी अब माथि पुनेल भ्यूमा जान लाग्यो। सब रेडी भइसक्यो होइन, अब निस्किन्छौँ। पन्जा चाहिँ ल्याउनु बिर्स्यो, त्यही ठिकै छ, त्यस्तो चिसो हुँदैन हिँड्ने बानी होइन। ल हामी हिँड्छौँ बिस्तारै। गाइज है, अब चाहिँ हामी हाइटेक एकैछिन है ल माथितिर जाँदैछौँ। एक हातमा बत्ती, एक हातमा गोप्रो, बिचमा अप्ठ्यारो भइदिएर एकछिन वाइड गर्छु म बत्तीलाई।
अब देखेछ है बाटो मजाले। सनराइज चाहिँ हुनु लाग्छ होइन, त्यतिको देखिएछ। त्यो चाहिँ दामी यार, काठमाडौँको ब्रान्ड है, फेरि काठमाडौँबाट किन्यो भने। अब चाहिँ त्यस्तो 20 मिनट जति लाग्छ होला, 20-25 मिनट। है त। Now I'm talking to the radio. So we are near to the view point. आज वेदर चाहिँ दामी छ है, हावा चाहिँ डह्रो चलिरहेको छ है, बादल हालिरहेको छैन। हिमालय चाहिँ मजाले देखिरहेको छ। मान्छे पनि कम कम रहेछ, म त आउँदैछन्।
Sklepik też jest.
देख्नुहुन्छ उता अन्नपूर्ण साउथ, हिमचुली, माछापुच्छ्रे सबै देखिन्छ। दामी देखेछ उता धौलागिरी, पुनेल, गोरेपानी। मान्छे कम कम छ, पहिला त्यो पुरै भरिन्थ्यो। दामी देखिरहेको छ। पछाडि चाहिँ बादल लाग्छ होला अलिअलि होइन, घाम लागेपछि त भइहाल्छ फेरि। ओके, माथि भ्यू टावर अहिलेसम्म जानुपर्छ होइन। यहाँ त यस्तो दामी हुनुपर्छ यार, समय परेको बेला। ल त म यस्तो छ हालत चाहिँ, मैले त हुडी र यो ज्याकेट लगाएर आइदिएको, हिँड्दा हिँड्दै बानी भइसक्यो। ल यसरी गाई चाहिँ एकैछिनमा घाम लागेपछि खिच्छु, अहिले एकछिन हाँटिरहन्छु फेरि धेरै बाहिर आएपछि। ल है त, ल है, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ टक्क लगाएर माछा माथि पुनेल 15 गोरेपानी हैट, यसरी पूजासुजा हुन्छ होइन, टक्क लगाएर। सबै चाहिँ गइसक्यो होइन, दामी देखेछ ऊ है भ्यू चाहिँ। उता धौलागिरीहरू, अन्नपूर्ण रेन्ज सबै माछापुच्छ्रे दामी देखेको छु। सबै गइसकेँ, म चाहिँ यहाँ भिडियो बनाएर अब निस्किनु पर्ने हुन्छ। यस्तो छ हालत होइन, एकदम हावा चलेर हातै छिराइसक्यो यहाँ भिडियो खिच्दा खिच्दा। यो चाहिँ 3210 मिटर, ठ्याक्क उतापट्टि डाँडो चाहिँ थाल्पा डाँडा 3130 है। त्यो चाहिँ हामी टाढो पनि जानु पऱ्यो भने चाहिँ त्यही पुग्नुपर्ने हुन्छ, तर यसपालि हामी टाढो पनि जाँदैनौँ, हामी चाहिँ ब्याक सेम रुट है, जहाँबाट आयो त्यहाँबाट जान्छौँ। देख्नुहुन्छ अन्नपूर्ण साउथ, अन्नपूर्ण थर्ड, धौलागिरी, हिमचुली, गन्धर्वचुली सबै माछापुच्छ्रे सबै देखिन्छ होइन। यसरी अलिअलि हिउँ शीत परे जस्तो ठाउँ चाहिँ छ। दुईवटा फोन यहाँ छ, चस्मा यहाँ छ, गोप्रोको ब्याट्री, लाइट, त्यही हो होइन। ओहो एकदम चिसो छ, चिसो चाहिँ हावा चलेर चाहिँ चिसो हुने हो। अब तल जान थालेपछि त ज्यान त तातिहाल्छ। कतिको स्टेबल छ है त, I'll check the camera. अलिक गुटुङटुङ कुद्छु नि त ओह्रालो त, जुत्ता नि फेरि दामी छ नि त हौ। अहिले यति भयो भन्दा भन्दै ले सुत्किहाल्यो। यो चिसोमा लेस बान्नै गाह्रो यार, त्यो माथि पन्जा लाएर हेत्तेरिका। आचुचु हातै काम गरे होइन। ल।
2 hours later.
मे होइन, अब मे अप्रिल चैत वैशाखतिर चाहिँ वाट्टैभरि लालीगुराँस हुन्छ क्या, त्यस्तै पुरै जङ्गलै लालीगुराँसको यता रातै हुन्छ पुरै डाँडै। ल है, होटेलहरू देखिन थालिसक्यो।
Oh, rainbow. Wow.
ओ रेनबो देखिरहेको रहेछ यार, कस्तो हावा चल्ने
माथि त कोही नबस्दो रहेछ है, यति क्यामेरा त होला।
नै नि। देखेको छ, घाम लागिरहेछ होइन। यहाँ चाहिँ फ्लाइटहरू उडिन्छ बेला बेला चाहिँ ठ्याक्कै माथिबाट। ऊ हेली आइरहेको रहेछ। जोमसोम मुक्तिनाथ अब मुस्ताङतिर गएर होला पक्कै, किनकि उता सायद जोमसोम हो, फ्लाइटहरू चाहिँ जोमसोम ल्यान्ड हुने हो। ऊ दामी देखेछ यहाँबाट नि यार, हेली दामी देखियो होला। आर्मी हेली रहेछ नि त होइन? हो नि, त्यस्तो लाग्यो मलाई चाहिँ। ग्रिन छ नि त लोगो पनि, त्यो नेपाल आर्मीको लोगो लाग्यो।
Helicopter going?
I think it's going in the Mustang. I think that's an army helicopter for rescue or maybe something.
Okay. Are they coming?
Yes.
Are they far? Yes.
Yeah, maybe. I ran from there. Casa is ahead or she's behind?
Oh, Kasia left like half an hour before us.
Oh, okay.
Because she was cold. Because she only had her jacket on and a long sleeve shirt.
Yeah.
And that was it.
Oh,
So she was freaking freezing.
due to, yeah. I think she have reached the hotel. Maybe. ल घाम लाग्यो मजाले, अब निस्किनु पर्ने हुन्छ। यो हावा चल्यो नि, डह्रो हावा चल्ने रहेछ। कस्तो दामी बाटो है। ल नाक पनि रातो भएछ, नाक रातो, ओठ नि रातो, सबै रातो। आइस हेर्नु न रेलिङमा। अन्त प्लेन देखिरहेको छैन है। अन्त जोमसोमबाट आयो चाहिँ पोखरा होला, जोमसोम टु पोखरा। ओके ल है त, हामी चाहिँ होटल पुगिसक्यौँ। होटलबाट दामी देखिन्छ भ्यू पनि। चार्जर लिन आएको म चाहिँ, तर चाबी नै मसँग छैन। चाबी आउँदै होला केहीछिनमा त।